बालेन शाह फेरि भोलिको यो 5 वर्षपछिको पनि फेरि यहाँको हुने मेयर बालेन शाह नै हो कि त यो देशको हुनेवाला प्रधानमन्त्री हो।
एउटा मेयरको सल्लाहकारले प्रधानमन्त्री जस्तो व्यक्तिलाई मुद्दा हाल्ने,
बालेन मरे पनि अब हजारौँ वर्ष जीवित रहेर अब के छ?
इतिहासको पानामा नाम लेख्यो बालेन शाहको।
जसरी भीमसिंह थापाले लेखे, जसरी अमरसिंह थापाले लेखे, हैन, जस्तै बलभद्र कुमारले लेखे, जसरी कालु पाण्डेले लेखे, जसरी पृथ्वीनारायण शाहले लेखे,
उनीहरू सबै अगाडि गएका थिए। बालेन शाह मेयर कहिले अगाडि आएका छैनन्, भित्रभित्र लुकिराखेका छन् भनेर बजारमा समाजमा कुराहरू भइराखेको पनि छ।
तपाईँहरूले त्यो दृश्य नहेर्नु भएको होला। त्यो बालेनको पैसाले सेतो रङ लगाएको हो र त्यहाँका स्थानीयवासीहरू जसको घर छ उनीहरूले यो उच्च विचार छ बालेनको पनि स्लट गर्दै हिजो न्यु रोडमा प्रतिरोध गर्नेहरू आज उनीहरू नै बालेनलाई समर्थन दिएर स्लट गरिराखेका छन्। ए तपाईँ जथाभावी पाथिभरा मातालाई गाली गर्ने मान्छे होइन, तपाईँलाई जनताले खोज्दैछन्, खोज्दैछन्, किन खोज्दैछन् होइन?
किन म जस्तो मान्छे चाहिन्छ भनेर खोज्या होला नि, ध्रुव जस्तो मान्छे चाहिने यो देशलाई खाँचो छ भनेर खोज्या हो।
एकचोटि पाथिभरा माता गएर हेर्नुहोस् होइन, तपाईँ फर्केर आउनुभएछ भने मेरो मुख थोकिदिनुहोस्।
प्रधानमन्त्री, हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई नि बालेन्द्र शाहको कानुनी सल्लाहकारले भनेपछि यो बालेनले नै सिकाएको हुनुपर्छ ताल परे मुद्दा हालेको नि त।
गिरिबन्धु चिया बगान त्यो ठुलो कमिसनमा लेनदेन गरेर नीतिगत भ्रष्टाचार गरेको थियो। त्यो नीतिगत भ्रष्टाचार गरेको हो, यसलाई छानबिन गर्नु भनेर सम्मानित न्यायालयले नेपाल सरकारलाई निर्देशन दिएको। सो निर्देशनलाई पालन नगरिकन उल्टो जो मानिसलाई छानबिन गर्नु भनेर चाहिँ सम्मानित अदालत न्यायालयले पत्र लेखेको थियो नेपाल सरकारलाई, उल्टो त्यही मान्छेलाई प्रधानमन्त्री बनाइयो।
हाम्रै समय अगाडि बालेन शाहको कानुनी सल्लाहकारले मुद्दा हाल्दैछ भनेर जस्तो कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो केपी ओलीलाई। बालेन शाहको जासुसी किन मान्नुभयो त? कसरी थाहा हुन्छ तपाईँलाई यस्ता कुरा?
किन बालेन शाहको जासुसी? अरे हामी जस्तो धार्मिक मानिसलाई थाहा हुँदैन।
ल्यापटप बोकेपछि 4 लाख 5 लाख कमाउँदैन, राम्रो कुरो गरे हो गगन थापाले, चोर नमान्नुहोस्, उहाँ नि माननीय व्यक्तित्व हो।
ए तपाईँलाई नाम त तपाईँलाई थाहा रहेछ, मलाई त थाहा थिएन, नाम त तपाईँलाई थाहा रहेछ होइन र?
त्यस्तो भन्न सक्नु नाम किन थाहा नहुने त? अब भिडको पछि लाग्नुहुन्छ, सत्यको पछि लाग्नुहुन्न। त्यसो भए बालेन शाहको यति बेला भिड पछि छ बालेन शाहको, त्यही भएर सत्य छोडेर बालेन शाहले गरे ठिक छ, ग्रेनाइट हाले पनि ठिक छ भन्नुहुन्छ।
सत्यको पछि त यता बालेन शाह बाहेक अरूले गरेको कामलाई ठिक छ त ठिक छ भन्छु त, दुर्गा प्रसाईको आवाजलाई ठिक छ भन्छु, रविले उठाएको आवाजलाई ठिक छ भन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हामीसँग अन्तर्वार्तामा हुनुहुन्छ धर्मगुरु महावीर थापा। तपाईँलाई नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ, के गरी दिनहरू बितिरहेछ, कतिको व्यस्त हुनुहुन्छ?
यस्तै व्यस्त, धर्म कर्ममा व्यस्त, मेरा भक्तजनहरूको सेवामा व्यस्त
भक्तजन भनेर खुबै भनिराख्नुहुन्छ, भक्तजन त देखिएको छैन त कहिले पनि, हामीले सामाजिक सञ्जालमा हेर्न पाएनौँ त।
होइन। के त्यो अरूको तस्बिर बेचेर कमाइ खाने भाँडो बनाउनु के?
हेर्नुहोस् त, कोहीको लाइन हुन्छ, कोही धर्मगुरुलाई भेट्न लाइन गएको देख्न सक्छौँ हामीले, दर्शकहरूले देख्छन्।
मेरो पनि देखे ए बाबा, तपाईँले मेरो पनि देखिराख्नु भएको छ, वेटिङ गरेर बसिराखेको छु। अहिले तपाईँको क्यामेरा लिँदा तपाईँले मलाई डिस्टर्ब गरिराख्नुपर्छ, अगाडि नै तपाईँको अगाडि देखेर के क्यामेरामा देखाएर
अनि नदेखाउने भक्तजनहरूलाई,
त्यो अपराध हो, त्यो अपराध हो।
भक्तजनहरूलाई देखाउनु अपराध हो।
Privacy is most important thing for human being. गोपनीयता भनेको मानिसको सबैभन्दा इम्पोर्टेन्ट थिङ हो होइन, यसलाई कायम राख्नुपर्छ। तपाईँलाई थाहा नहोला, एकजना माताले होइन, एकजना माताले कामेको देखाउँदाखेरि त्यो नारी रुँदै आइन्, के समाजबाट टोलबाट उसको दाजुभाइबाट आउट गराएर छ, उसलाई बोक्सीको आरोप लगाएछ। त्यस्ता किसिमको हुन्छन्। किन म अरूको दृश्य बेचाएर किन उ गर्ने? म कहाँ डक्टर आउँछन्, पाइलट आउँछन्, स्वयं तपाईँले भेट्नुपर्छ, किन अपराध बोल्नुहुन्छ?
ए
सत्य बोल्नुहोस् न।
होइन, हामीले देखेका छौँ, भेटेका छौँ,
अहिले अनि क्यामेरामा किन देखाउने?
त्यो भन्नलाई हामी हिचकिचाउँदैनौँ। तर तपाईँले दर्शकहरूलाई किन नदेखाएको, देखाउनु किन नमाने भन्ने मेरो प्रश्न।
क्यामेरामा किन देखाउने? होइन होइन, त्यो अपराध हो, त्यो गोपनीयता हुन्छ, हो अपराध हो।
त्यसो भए त्यो अपराध हो,
कसैको चित्र बेचेर खानु होइन, कमाइ खाने भाँडो बनाउनु होइन, त्यो अपराध हो, अपराध हो।
अपराधै हो। ए
त्यही भएर कसैले पनि यो नगर होइन, किनकि उनीहरूलाई
त्यसो भए तपाईँले अपराध हो भन्दै गर्दा गरेका कामहरू, आफूले गरेको काम कर्तव्यहरू देखाउनु अपराध हो भन्दै गर्दा, त्यसो भए काठमाडौँ महानगरपालिकाका बालेन शाहले गरेको कार्य चाहिँ किन आएको त, दर्शकहरूलाई किन देखाएको त?
के होइन, त्यो सार्वजनिक ठाउँ हो।
त्यसो भए त्यो पनि अपराध हो त।
तपाईँहरू जस्तै बालेन शाहले त मैले ग्रेनेड राखेको छु भनेर हिँडेको छैन नि त।
तपाईँहरू जस्तै क्यामेराले बालेन शाहले यो गर्यो ऊ गर्यो भने तपाईँहरूले देखाएको हो नि त, होइन र? त्यो सार्वजनिक ठाउँ पऱ्यो, यो मेरो घरभित्र पऱ्यो।
यति बेला दरबार मार्गको वरिपरि ग्रेनाइट भन्छ कि के भन्छ अब त्यो होइन राखेको कुराले चर्चा बोटली राखेको छ, वाद विवाद बन्न पुगेको छ। तपाईँ के भन्नुहुन्छ गुरुबा?
त्यो वाद विवाद गर्नेहरू मूर्ख हुन्। एउटा देशलाई सुन्दर सजाएको होइन, दरबार मार्ग भनेको एउटा काठमाडौँको साँच्चै नेपालकै मुटु हो होइन। त्यो ठाउँमा एउटा भिआइपी लोकप्रिय मानिसहरू, विभिन्न देशबाट आउने भिआइपी मानिसहरू त्यहाँ घुम्न आउने, भेट्न आउने र साँच्ची नै भन्दा नेपालको एउटा महँगो ठाउँ पनि हो। त्यो महँगो ठाउँमा महँगो ग्रेनाइट राखेर त्यसलाई चम्काउनु भनेको स्वयं उहाँले देशको परिचय दिनु हो। उहाँले त्यो गर्नुभयो, के चाहिँ अपराध गर्नुभयो? त्यति मात्र नभएर तपाईँ आज न्यु रोड हेर्नुहोस् त,
तपाईँको यो घरको बाटो यो चाहिँ प्लेन हेलिकप्टर उड्ने बाटो परे चाहिँ क्या जहिले पनि डिस्टर्ब गर्छ।
पर्छ पर्छ पर्छ
ग्रेनाइट राख्नु त्यो के अरे सर, ग्रेनाइट होइन त्यो ठिक हो।
अवश्य।
बर्खायाममा चिप्लेर मान्छे लल्ला भन्ने कुराहरू आइरहेको छ, त्यो राख्नु नहुने, पैसा महँगो छ अरे त्यो राख्नलाई।
त्यो
बालेनले माथि पठाउन पर्ने पैसा जति सबै के केमा खर्च गरेर सिद्धाउनु लाग्यो अरे, यस्ता हल्लाहरू आइरहेको छ।
त्यो त्यो मूर्ख हो। त्यतिकै त्यसो भए फोहोरलाई कुहिएर ती दुर्गन्धित बनाउने त एउटा आज तपाईँ विश्वका विकसित ठाउँका युरोपका सिटीहरू हेर्नुभएको छ, जहाँ हिँड्दा तपाईँको कहिले बुट पलिस गर्नु पर्दैन।
ए
हेर्नुहोस्, एउटा सिङ्गापुर नजिकैको छिमेकी देश, नजिकैको देश सिङ्गापुर हेर्नुहोस् होइन,
बर्खायाममा त्यो राखेर चिप्लेर लड्यो भने के गर्ने?
कसले भने
त्यसमा चिप्लेर लड्न सक्छ कि भन्ने कुराहरू गरिराखेको छन्। अलि महँगो पनि छ अरे भन्ने।
हो, महँगो त छ होइन, महँगो, तर भ्रष्टाचार गरेको पैसाहरूभन्दा महँगो त छैन नि त। महँगो त छ, तर त्यो फेरि सयौँ वर्षको लागि टिकाउ पनि छ नि त। तपाईँहरूले देखिहाल्नुभयो, मेलम्चीको पानी, मेलम्चीको ढल हिजो हाले आज फुट्छ होइन, त्यो किन गर्ने? बालेनले त्यो गर्न खोज्नु भएन
जसरी हुन्छ पैसा सिद्धाउने महानगरपालिकाको भन्ने बाटो हेरेर अब बाँकी छैन मेरो कार्यकालको समय, 1.5 वर्ष 2 वर्ष हो, सिद्धाउँ भनेर लाग्यो त होइन बालेन शाह।
किन? त्यो तपाईँको मूर्ख प्रश्न हो। बालेन शाह फेरि भोलिको यो 5 वर्षपछिको पनि फेरि यहाँको हुने मेयर बालेन शाह नै हो। कि त यो देशको हुनेवाला प्रधानमन्त्री हो, कि त यो देशको फेरि काठमाडौँको मेयर हुनेवाला हो। यसमा के फरक
यो अहिले मेयर भएर जित्दैमा हुनेवाला प्रधानमन्त्री भन्न मिल्छ? हुन्छन् भन्ने आश गर्न सकिन्छ बालेन शाहलाई?
सकिन्छ? उच्च काम गर्ने पहिला मानिसहरू जाने वडा अध्यक्षबाट सभापति, सभामुख भएका छन् त। एउटा वडा अध्यक्ष गाविसको प्रधान पञ्च, गाविसको मेयरबाट चाहिँ मन्त्री भएका छन् होइन भन्ने किन बालेन शाह हुँदैन भन्ने कसरी सकिन्छ?
बालेन्द्र शाहले गरेका कार्य तपाईँलाई मनपर्छ त्यसो भए?
आजको न्यु रोड हेर्नुहोस्, हिजोको न्यु रोड हेर्नुहोस्। आज साँच्ची नै राणाकालीन दरबारको बेलामा जसरी चाहिँ त्यो दरबार मार्गहरूलाई जसरी चाहिँ त्यो न्यु रोडलाई सजाएको थियो, त्यो गरिराखेको थियो। त्यो पनि त तपाईँको के सबै बालेनको पैसाले सेतो रङ लगाएको हो र? त्यहाँका स्थानीयवासीहरू जसको घर छ उनीहरूले यो उच्च विचार छ बालेनको पनि स्लट गर्दै हिजो न्यु रोडमा प्रतिरोध गर्नेहरू आज उनीहरू नै बालेनलाई समर्थन दिएर स्लट गरिराखेका छन् नि।
तर तपाईँलाई एउटा कुरा अचम्म लाग्दैन? धरानका मेयर हर्क रोडमा निक्ले निक्लै छन्, जनतासँगै घुलमिल भएर कार्यहरू गरिराखेको छन्, श्रम गरिराखेका छन्। बालेन्द्र शाह एक पटक रोडमा निक्ले छैनन्, कार्य गर्नेलाई एकचोटि सघाएको छैनन्।
के कार्य
पुलिस मात्र राजु पाण्डेको नेतृत्वमा प्रहरीहरू मात्र नगरपालिकाको पुलिस मात्र खटिया छन्।
अनि के
जहाँ लडाइँ परे पनि झैझगडा परे पनि अगाडि उभिन खडा हुन आउनुपर्ने होइन बालेन्द्र शाह। बालेन
बालेन शाहलाई जनताले डोजर लिएर डोजर चला भनेर भोट दिएको होइन नि त। काठमाडौँलाई विकास गर भनेर भोट दिएको। उहाँ इन्जिनियर मान्छे। हेर्नुहोस्, तपाईँको अशुद्धले शङ्ख गराइराखेको छ, शङ्ख बजाइराखेको छ। तपाईँले अपवित्र कुरा गर्नु नि त भूत प्रेत पिशाच हटाउनुलाई शङ्ख बजाइन्छ, शङ्ख बज्यो,
उहाँ निक्लिनु पर्दैन रोडमा, उहाँको दायित्व छैन। जनताको घर दैलोमा आउनु पर्दैन।
निस्किनु पर्छ भनेर
भोट माग्ने बेला चाहिँ हजुर नमस्ते हजुर मलाई भोट दिनुहोस् भन्दा घर जाने, अनि जितिसकेपछि घर घरमा जानु पर्दैन भने घर घरमा ल के छ कसो छ समस्या, मबाट केही गल्ती कमी कमजोरी भएको छ कि भएको छैन म आएँ तपाईँहरूको घर दैलोमा भनेर सोध्न जानु पर्दैन भने तपाईँहरू खालि तारिफ गर्न मात्र जान्नु भएको छ।
किन घर तपाईँ कहिले न काठमाडौँ नगरपालिका भित्र छिर्नु भएको छ?
को के को लागि छिर्ने हामी?
काठमाडौँ नगरपालिका त्यहाँ गुनासो राख्ने बक्स छ।
अध्यक्षले राखेको गुनासो त बालेन्द्र शाहले सुन्दैनन् रे, टेर्दैनन् रे, भेट्यौँ भन्दा त भेट्दैनन् रे।
रेकोहरूमा भन्नुहोस् न, कसले भने?
अध्यक्षहरूले नै भनेका छन् हाकाहाकी मिडियामै आएर।
तपाईँको मिडियाबाट लाइभ गरिरहेको पहिला के हुन्थ्यो मिटिङमा खुरापाती लेनदेन हुन्थ्यो भने अहिले लाइभ गरिदिनु भएको छ होइन? विचार राख, जनताले सुन, त्योभन्दा कति गर्ने? आजको युग हो, साइन्सको युग हो, घरमै बसेर काम गर्न सकिन्छ भनेर परिचय दिएको बालेन शाहले हो। घरमै बसेर पनि ठुला ठुला काम गर्न सकिन्छ भनेर दिएको। तपाईँको के अमेरिकाले नेपाललाई न्युक्लियर बम हान्यो भने के नेपालमा आएर हान्छ र अमेरिकाबाट छोड्छ? बुझ्नु भएन?
कस्तो कस्तो?
यदि अमेरिकाले इरानलाई न्युक्लियर बम हान्दाखेरि उसले तपाईँको इरानमा गएर हानेको त अमेरिकाबाट छोडेको हुन्छ कि? बुझ्नु भएन?
तपाईँ नि अशुभ नबोल्नु नि, शङ्ख बज्यो।
के को अशुभ
नेपाललाई हान्यो भने भनेर किन भन्नु?
होइन, मैले कम्प्युटरको युग त्यो छ भन्दैछु।
नेपाल नाम किन लिनु पर्छ तपाईँले? हो त्यसो भन्नु, नेपाल भनेर नाम किन लिनु भयो?
तपाईँ जस्तो अशुभ मान्छे आएर शङ्ख बजाएको यस्तो भूत प्रेत पिशाच वीर मसानहरूलाई भकायो
कुराहरू मैले किन नाम लिनु भने भोलि साँच्चीकै पऱ्यो भने के हुन्छ? त्यस्तो कुरो नबन्नु नि तपाईँले पनि।
के? ए तपाईँ जथाभावी पाथीभरा मातालाई गाली गर्ने मान्छे होइन, तपाईँलाई जनताले खोज्दैछन्, खोज्दैछन्।
किन म जस्तो मान्छे चाहिन्छ भनेर खोज्या होला नि, ढुकुर जस्तो मान्छे चाहिन्छ यो देशलाई खाँचो छ भनेर खोज्या हो।
किन खोज्दैछन्? होइन, एकचोटि पाथीभरा माता गएर हेर्नुहोस् होइन, तपाईँ फर्केर आउनुभएछ भने मेरो मुख थुकिदिनुहोस्।
त्यो मान्छे मूर्खदेखि त दैव डराइहाल्छ नि भा।
होइन होइन,
पाथीभराको शक्तिले मलाई के हुन पर्यो नि, त्यो मान्छे त मूर्ख हुन्छ नि, मूर्खदेखि दैव डराउँछ, हामी दैव हो, डराउनु परेन।
अब धन्दा मान्नु पर्दैन, तपाईँ छिट्टै
तपाईँ पाथीभराको धम्की नदिनुहोस्। मैले तपाईँलाई बालेन्द्र शाहकै विषयमा सोधिरहेको छु, फेरि सोध्न चाहे। बालेन्द्र शाहले गरेका कार्य तपाईँलाई एकदमै राम्रो छ भन्नुभयो है।
उच्च।
त्यसो भए यति बेला प्रधानमन्त्री, हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई नि बालेन्द्र शाहको कानुनी सल्लाहकारले भनेपछि यो बालेनले नै सिकाएको हुनुपर्छ ताल परे मुद्दा हालेको नि त।
तपाईँलाई एउटा कुरा भन्छु, बालेन्द्र शाहको कानुनी सल्लाहकार भनेको बालेनज्यूलाई कानुनी विषयमा सिकाउने मान्छे हो, बालेनलाई सिकाउने होइन कि अलिकति पढ्नुहोस् क्या,
ए बालेनलाई सिकाउने
सिकाउने मान्छे हो। त्यसैले उहाँले देख्नुभयो हाल्नुभयो, के को बालेन शाहले सिकाएको भन्नु। अब तपाईँ भन्दै हुनु अहिले यो पनि
हाल्यो नि बालेनको कानुनी सल्लाहकारले।
हाल्नै पर्थ्यो त, राम्रो काम गरे, धन्यवाद छ उहाँलाई, स्लोट छ उहाँलाई।
एउटा मेयरको सल्लाहकारले प्रधानमन्त्री जस्तो व्यक्तिलाई मुद्दा हाल्ने, त्यो कमिलाको के प्वाखमा के भन्छन् नि, के भन्छन् नि, उखान
एउटा कमी जेसुकै भन, एउटा कमिलाले हात्तीलाई कति तर्साउँछ, कति कुदाउँछ, कति रुवाउँछ, त्यही गरे हो, अरू के गरे हो र?
के होला अब, के होला यो मुद्दा हालेपछि के हुन्छ, कसो हुन्छ, जान्छ?
अब के हुने? प्रधानमन्त्रीको पोस्ट जान्छ
उहाँले राजीनामा, केपी ओलीले राजीनामा दिए त जान्छ होला, नदिए त
किन? उहाँले राजीनामा दिनै पर्दैन। पहिला पनि संसद विघटन गर्दा उहाँले राजीनामा दिएकै होइन, अदालतले हटाएको हो। अब पनि अदालतले सुहा गरिदिन्छ।
गर्छ भन्ने आश छ। गर्नुपर्छ या गर्नु पर्दैन?
अब गर्छ भनेर त उहाँले संसदमै आएर बोलिहाल्नुपर्छ नि त, ढले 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 भनेर।
ए
अनि यस्तो आफैले ढल्यो भनेर सङ्केत निकाल्नु भएछ, मुखमा सरस्वती थियो उहाँको।
हामीले सुन्न त सुन्यौँ, के कारणले हाल्यो भन्ने चाहिँ थाहा पाएनौँ। मुद्दा चाहिँ परेको छ अरे कानुनी सल्लाहकारबाट बालेनको, होइन, हाम्रो मेयर साहबको के गर्न हालेर चाहिँ तपाईँले बुझ्नुभयो यताउति?
ए तपाईँलाई म भनिदिउँ, मलाई थाहा छ, गिरिबन्धु चिया बगान चाहिँ ठुलो कमिसनमा लेनदेन गरेर नीतिगत भ्रष्टाचार गरेको थियो। त्यो नीतिगत भ्रष्टाचार गरेको हो, यसलाई छानबिन गर्नु भनेर सम्मानित न्यायालयले नेपाल सरकारलाई निर्देशन दिएको। सो निर्देशनलाई पालन नगरिकन उल्टो जो मानिसलाई छानबिन गर्नु भनेर चाहिँ सम्मानित अदालत न्यायालयले पत्र लेखेको थियो नेपाल सरकारलाई, उल्टो त्यही मान्छेलाई प्रधानमन्त्री बनाइयो।
हाम्रो आजको अतिथि महावीर थापा पनि बालेन्द्र शाहको को हो?
को?
तपाईँ जासुसी हो?
म यो देशको भक्त हुँ, यो राष्ट्रको भक्त हो।
तपाईँ पनि बालेनको कोही हुनुहुन्छ?
को?
भन्नुहोस्, खुलाउनुहोस्, नढाँट्नुहोस्।
आजसम्म
हेर्नुहोस्, धर्म कमाउनलाई ढाँट्नुहुन्न, छलकपट गर्नुहुन्न, स्वार्थ गर्नुहुन्न, लोभ गर्नुहुन्न, माया मोह सबै त्याग्नुपर्छ, धर्म हुन्छ भन्छन्।
तपाईँ जस्तो एउटा कुरा राम्रो
तपाईँ को हो बालेन्द्र शाहको भन्नुहोस्, मेयर बालेन्द्र शाहको को हो?
म राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्ने मान्छे
होइन, हामीसँग भिडियो सुरक्षित छ है, प्रमाण सुरक्षित छ।
राख्नुहोस्।
तपाईँ नराटी भन्नुहोस्, केही समय अगाडि बालेन शाहको कानुनी सल्लाहकारले मुद्दा हाल्दैछ भने जस्तो कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो केपी ओलीलाई। बालेन शाहको जासुसी किन भन्नुभयो तपाईँ? कसरी थाहा हुन्छ तपाईँलाई यस्ता कुरा?
किन बालेन शाहको जासुसी? अरे हामी जस्तो धार्मिक मानिसलाई थाहा हुँदैन। तपाईँको भविष्य के छ मलाई थाहा छ। केही दिनपछि तपाईँ जेल जाँदै हुनुहुन्छ, त्यो पनि मैले भनिदिइसकेको छु।
जेल त नराम्रो कार्य गरेको होइन त, राम्रो काम गरे स्याबास पाइन्छ, त्यो त मलाई टेन्सन छैन।
अब राम्रो गरेको छ कि छैन अब थाहा हुँदैन, अहिले भनिदिइराखेको छु। तपाईँहरूको मिडियाबाट खिच्नु होला होइन, रूपक बाँसुरी जेल गयो अरे भनेको उसमा
अनि जेल जानु नि राम्रै हो भने होइन तपाईँले?
हो।
अहिले जेल जाने मान्छे त राम्रो मान्छे मात्र धेरै गइराखेको छन् भने होइन, हामी राम्रो कार्य गर्ने मान्छे, स्वाभिमानी मान्छे जान्छौँ हामी, जेल जानु ठुलो कुरो भएन, जेल गएर झन् सिकेर आउँछौँ, पढेर आउँछौँ होइन।
ओहो, सबै मानिसहरू जेल, तर होइन होइन होइन, तर एउटा अन्जान मानिसलाई समस्या परेको बेला होइन जथाभावी भनेर जेल जानु र होइन देशको लागि केही गर्छु भनेर भ्रष्टाचारको विरुद्धमा बोल्नु, अपराधको विरुद्धमा बोल्नु, अन्यायको विरुद्धमा बोल्नु होइन, कुशासनको विरुद्धमा बोल्नु।
बोलेको बोलै छ त 2-4 वर्ष, आज होइन 2-4-5 वर्ष भइसक्यो हामी बोलेको बोलेछौँ, पछि हट्दैनौँ, डेग सर्दैनौँ, अगाडि बढेको बढ्यो, राम्रो कार्यको लागि हामी अघि बढ्छौँ।
हो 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 हो, तपाईँले राम्रो कामको लागि के अरे कुरा राख्दै आउनुपर्छ, जनतालाई बुझाउँदै आउनुभएको छ भने दरबार मार्गमा ग्रेनेड हालेकोमा किन तपाईँको विरोध?
तपाईँको पनि राम्रा कुरा हामी राख्दै आइरहेका छौँ। चिप्लो हुन्छ रे के?
रे नभन्नुहोस् न,
अहिले हामी भर्खर जाँदैछौँ दरबार मार्ग, हामी जान्छौँ, कस्तो छ के छ त्यहाँको हालत हामी बुझ्दैछौँ।
गएर खिच्नुहोस् न, हेर्नुहोस्, हाल्नुहोस्। त न्यु रोडमा पनि जनताहरूले त्यही भने होइन त। आज न्यु रोडकै जनताले स्लोट गरेर बालेन शाहले सेतो रङ लाउन भन्दाखेरि जनताहरूले हतार। तर अहिले हेर्नुहोस्, पैसाको यति सङ्कट भयो बेला ब्याङ्कबाट लोन लिएर ऋण लिएर पनि जनताहरूले सेतो बनाउँछन्, पुरा न्यु रोडलाई सेतो बनाउँदैछन्। जुन चाहिँ आजभन्दा 100 वर्ष अगाडि राणाकालीन पालामा त्यो झुल्किन्थ्यो कि हिजो हाम्रो बाउको पालामा न्यु रोड कस्तो थियो भनेर हामीले कल्पना गरेको थियौँ, आज साँचो देख्यौँ।
अहिले चाहिँ के छ त प्रगति होइन? न्यु रोडमा तपाईँले के प्रगति देख्नुभएको? हामीले त गएर हेर्दाखेरि के खासै देखेको छैनौँ त्यति। अलिकति रोड ठुलो भयो भने कि सानो भयो, त्यही भएको रोडलाई पेटी ठुलो बनायो, त्यो गाडी कुद्ने ठाउँ बनेकै छ, साँग्रो भए, समस्या कसले बुझ्यो आएर यहाँ जे काम गरे नि राम्रो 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 चाहिँ हाम्रो भन्ने बानी छैन। हामीले जे गर्यो जे भइरहेछ त्यस्तो देखाउने हो।
तपाईँलाई म प्रत्यक्ष भनिदिन्छु होइन, हिजो न्यु रोडमा हिँड्दाखेरि च्यापिन्थ्यो मान्छे, ठोकाठोक हुन्थ्यो, पकेटमा
तर अहिले गाडी ठोकिन थाल्ने बाटो भएको नि त होइन, अब गाडी ठोकिँदैन, बाटो सानो भयो नि त, के त्यहाँको घरैहरू भत्केर रोड ठुलो बनायो होइन नि त भए।
छैन छैन छैन। सुन, बाटो सानो भएपछि गाडी लो स्पिडमा हुन्छ, त्यो अत्यन्तै व्यस्त ठाउँ होइन, व्यस्त ठाउँमा गाडी नै एकदम स्लोमा हाँक्नुपर्छ होइन। त्यहाँ पार्किङ गर्ने ठाउँ होइन, त्यहाँ हिजो पार्किङ गराइन्थ्यो, आज पार्किङ गरेका छैनन्। त्यो गर्नाले मानिसहरू मजाले हिँडेका छन् भने पकेट माराहरूबाट त्यहाँ हिजो कति थियो हेर्नुहोस् त, चोरी थियो, पकेट मारा थियो, मानिसको सिग्री खोसिराखेको थियो, पकेट मारिराखेको थियो, आज त्यो छैन नि त।
त्यसो भए चोर पकेटमारहरू सबै रोक्यो होला, त्यसो भए काठमाडौँको जेलमा छैन होला, त्यसो भए बालेन शाहले सबै हटायो होला नि।
छ बाबा छ
चोर पकेटमारहरूलाई खोइ खुवाएको त एउटा भिडियो नै आएको छैन त, बालेन शाहले गरेको काम आएन त।
के?
अब तिमीहरू अबदेखि चोर नगर, काठमाडौँ महानगरपालिकामा चोर पकेटमार हामी बन्द गर्छौँ, तिमीहरूले काम पाएको छैनौ भने काम गराउँछु भनेर लाग्यो नि छ र?
ए बाबा, बालेन शाहले रोजगारी दिएको छैन, अलिअलि छ।
अलिअलि छ, 10-20 जनालाई दिएर 10-20 हजारलाई दिए त कुरो गर्न मिल्दैन नि त।
ओ ए बाबा, राज्यले गर्नुपर्ने काम उहाँले बालेन शाह जस्तै
अहिले त उहाँ नि राज्य जस्तै त नि भने।
तपाईँलाई म उहाँ काठमाडौँको मात्रै अधिकार बोकेर बस्नुभएको, होल नेपालको अधिकार बोकेर बस्नुभएको छैन नि होइन। बालेन शाह जस्तै प्रत्येक मेयरहरू हुने भए कि 30,000 तलबको लागि मान्छे विदेश जानु पर्थ्यो
मेयर बालेन शाहको त मिडियाले फोकस गरेको छ कामहरू भनौँ अथवा जे गरे पनि मिडियामा हालिरहेको छ, दर्शकहरूले बालेनको मात्र कामहरू देखिरहेछन्। यहाँ त मेयर त हजारौँ छन् त, हजारौँले गरे राम्रो काम पनि छ के भए तपाईँले याद नगरे होला।
होइन? होइन, गरेछौँ,
भोलि हामीले नयाँ मेयरको हाल्न थालौँ त, भिडियो मिडियामा देखाउन थालौँ त, दर्शकहरूलाई देखाउँ त, दर्शकहरूले अरूलाई पनि मानिहाल्छन् नि, काम त देखिहाल्छ नि।
देखाउनुहोस् देखाउनुहोस् देखाउनुहोस्।
त्यसो भए हर्कको किन देख्यो, गोपी हमालको किन देख्यो?
हो, तपाईँहरूले खुब राम्रो राम्रो कामहरू देखाउनु भयो होइन। एकजना चोरलाई चाहिँ होइन ल्यापटप बोकेर किर्तिपुर डाँडामा गएपछि चाहिँ के अरे 4 लाख रुपियाँ कमाउँछ भनेर प्रचार प्रसार गरिदिनु भयो, जनता लाटो भएर भोट हाल्यो। हेर्नुहोस् त, आज त्यो ल्यापटप फोड्दैछन् धम्माधम
किन कमाउँदैन? ल्यापटप बोकेपछि 4 लाख 5 लाख कमाउँदैन? राम्रो कुरो गरे हो गगन थापाले, चोर नबन्नुहोस्, उहाँ नि माननीय व्यक्तित्व हो।
डाँडामा बसेर।
ए तपाईँलाई नाम त तपाईँलाई थाहा रहेछ, मलाई त थाहा थिएन, नाम त तपाईँलाई थाहा रहेछ होइन र?
तपाईँले त्यस्तो भन्न सक्नुहुन्न। नाम किन थाहा नहुने? तपाईँको ल्यापटपको कुरो गरेपछि उहाँले राम्रो विकसित भनौँ अथवा तपाईँको विकसित सोचले भने हो नि त।
विकसित सोच हुनुको लागि मानिसलाई शिक्षा।
किन ल्यापटप राखेर कमाउँदैन भने 2-4 लाख, हामी 1-1.5 लाख 2 लाख कमाउँछ ल्यापटपबाट काम गरेर। अनि उहाँले भने ल्यापटप बोकेर कमाउँदैन भने कमाउँछ नि, धेरैले कमाउँछ, कमाउँछ नि।
ए बाबा कसले कमाएको छ?
किर्तिपुरमा जाउँ न हेर्न, हिँड्नुहोस् सँगै जाउँ, भोलि जाउँ।
जाउँ न, त्यो त्यत्रो लाख त फोरिराखेका छन् मान्छेहरूले।
होइन, राम्रो कुरो नेपाली समाजलाई, नेपाली दर्शकहरूलाई मन पर्दैन त के गर्ने त?
होइन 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 होइन, त्यो
तपाईँहरूलाई मनपर्छ खालि बालेन शाहको मात्र काम, बालेन शाह, बालेन शाह।
साँच्ची नै भन्दाखेरि होइन,
तपाईँ कुन पार्टीको?
तपाईँ म पार्टी नै छैन, म देश पार्टी, नेपाल पार्टीको।
काङ्ग्रेसमा आएर मेरो सम्मानीय माननीय गगन थापाज्यूले यसो भन्नुभयो भन्नुहुन्थ्यो होला, अहिले अरू पार्टीमा भएको कारण चोर भन्दै हुनुहुन्छ।
म कुनै पनि पार्टीको होइन, म कुनै पनि पार्टीको होइन, म राज्य पार्टीको, देशको पार्टी हो, यो माटोको आवाज बोल्ने हो होइन, म धार्मिक पार्टी हो।
कसरी कसैलाई चोर भन्न पाइँदैन नि बा। चोर भएपछि त थुन्छ, प्रहरीले समाउँछ, थुन्छ, अनुसन्धान गर्छ, कारवाही हुन्छ।
यो
सिधै चोर भनेर आक्षेप लाउनु गलत होला कि तपाईँले यसलाई ख्याल गर्नुपर्छ कि पर्दैन?
सुन्नु सुन्नु ओ मैले यो भने मैले फल्ना व्यक्ति भनेको छुइनँ। एउटा कुरा तपाईँले के
ल ठिकै छ, तपाईँले फलानु व्यक्ति भन्नुभयो होइन, जसलाई भन्ने भन्नुभयो, अब त्यो भने सट्टा क्षमा प्रार्थी छु भनेर भन्नुहोस्, सरी भन्नुहोस्, भन्नुहोस् न।
किन भन्ने
सरी भन्दा के तपाईँ झुक्छ? तपाईँ सानो हुन्छ?
होइन, म जब सरी यो कुरामा भन्छु जब मैले गलत बोल्छु के होइन, जब म न्यायको पक्षमा, सत्यको पक्षमा र 98% जनताले जे बोल्छ त्यही आवाज बोल्दाखेरि म सरी भनेर माफी कदापि माग्दिनँ।
तपाईँ भिडको पछि लाग्नुहुन्छ, सत्यको पछि लाग्नुहुन्न। त्यसो भए बालेन शाहको यति बेला भिड पछि छ बालेन शाहको, त्यही भएर सत्य छोडेर बालेन शाहको, बालेन शाहले गरे ठिक छ, ग्रेनाइट हाले पनि ठिक छ भन्नुहुन्छ।
सत्यको पछि त ए बाबा बालेन शाह बाहेक अरूले गरेको कामलाई ठिक छ त ठिक छ भन्छु त, दुर्गा प्रसाईको आवाजलाई ठिक छ भन्छु, रविले उठाएको आवाजलाई ठिक छ भन्छु, बालेनले गरेकोलाई ठिक छ भन्छु, हर्कलाई ठिक छ भन्छु, गोपी हमाललाई ठिक छ भन्छु होइन। हो, हिजो पोखरामा पनि पर्यटन गएको
आफैले आफैलाई के भन्नुहुन्छ? आफैले आफैलाई चाहिँ
म आफूले आफूलाई कहिले पनि म ठिक छ र बेठिक छ भन्दिनँ। त्यो त म ठिक छु, म बेठिक छु त्यो मेरा फ्यानहरूले, मेरा भक्तजनहरूले,
के भन्नुहुन्छ? होइन, तपाईँलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने कि म कस्तो हुँ भनेर सोच्नुहुन्न, म को हुँ भनेर सोच्नुहुन्न,
म आफूलाई आफ्नो ऐना राम्रोसँग हेर्न जानेको छु होइन।
को हुँ भनेर सोच्ने गरे होइन, म को हुँ भनेर हामीले किताबमा पढे होइन पहिला, अनि म को हुँ, तपाईँ को हो के गरेर चिनाउन चाहनुहुन्छ दर्शकहरूलाई?
होइन, म एउटा भगवान यो छ, भगवानको सृष्टिमा हामी आएका छौँ होइन, भगवानको शक्तिले सम्पूर्ण यो जीव जन्तु प्राणी बाँचेका हुन् होइन, भगवानको यो सृष्टि हो, भगवानलाई पुज्नु होइन प्रत्येक मानिसको धर्म हो भन्छु। त्यो कहाँ
अब कहिले जानुहुन्छ त तपाईँ? यो पृथ्वीमा आउनुभयो, अब पृथ्वी छोड्नुहुन्छ कहिले?
त्यो जानै छ, जानै छ।
के गरेर छोड्नुहुन्छ त? के गरेर छोड्नुहुन्छ पृथ्वीबाट?
के अन्य
अब कहिले जानुहुन्छ, कहिले छोड्नुहुन्छ, के गरी जानुहुन्छ?
मेरा बाउ, मेरा हजुरबाउहरूले जसरी जानुभयो त्यसरी जानु छ। यो पृथ्वी कसैको होइन के, आज पनि लाग्दैन।
मर्नुदेखि डर लाग्छ लाग्दैन बा तपाईँलाई?
हामी जस्तो योगी साधु जोगीहरू होइन मर्नसँग डराउनु, मर्नसँग रमाउँछौँ
मर्नुदेखि डर लाग्दैन? ल एकचोटि हेरौँ न त कसरी प्रयास गर्नुहुन्छ।
के?
डर लाग्दैन भन्नुभयो
तपाईँ मेरो इन्टरभ्यू लिन आउनुभएको कि यो हाँसी ठट्टा मजा गर्न आउनुभएको होइन?
होइन, डर लाग्दैन भन्नुभयो अनि
अफकोर्स लाग्दैन, अफकोर्स लाग्दैन। मर्नु छ, सबैलाई थाहा छ।
त्यसो भए मर्नुभन्दा अगाडि हामीले राम्रो कार्य गर्नुपर्छ।
हो,
त्यो राम्रो कार्य बालेनले गरेछन् भन्ने कुरा हो तपाईँको।
बालेन मरे पनि अब हजारौँ वर्ष जीवित रहिरहन्।
इतिहासको पानामा नाम लेख्यो बालेन शाहको।
अफकोर्स जसरी भीमसिंह थापाले लेखे, जसरी अमरसिंह थापाले लेखे होइन, जस्तै बलभद्र कुमारले लेखे, जसरी कालु पाण्डेले लेखे, जसरी पृथ्वीनारायण शाहले लेखे।
उनीहरू सधैँ अगाडि गएका थिए। बालेन्द्र शाह मेयर कहिले अगाडि आएका छैनन्, भित्रभित्र लुकिराखेका छन् भनेर बजारमा समाजमा कुराहरू भइराखेको पनि छ।
तपाईँहरूले त्यो दृश्य नहेर्नु भएको होला। पानी झमझम पानी परिराखेको बेलामा म पानीमा साउनको झरी नभनिकन बाटो मिलाइराख्नुभयो, त्यो दृश्य पनि हेर्नुभएको छ तपाईँले। काठमाडौँ आज कति भद्रगोल छ होइन, उहाँ एउटा इन्जिनियर मान्छे होइन।
होइन, सुन्नु न, इन्जिनियर हो, राम्रो हो, ऱ्यापर हो, उहाँ पैसावाल हो, महिना 2-4 लाख कमाउँछन्। तर हामीलाई बुझाउनुहोस् अथवा दर्शकहरूलाई बुझाउनुहोस्, मेयर हुनुभन्दा अगाडि के कार्य गर्यो उहाँले राम्रो कामलाई अरू भन्नुहोस्।
थाहा छ तपाईँलाई?
त्यो थाहा छ त।
के के छ?
एनआरएनको त्यो एनआरएनले दिएको घर त्यति सस्तोमा बनाइदिए गोर्खामा, होइन? बालेनले धेरै गरे, धेरै डिजाइनहरू गरे, भ्रष्टाचारको विरुद्धमा गीतहरू निकाले, यो देशमा भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा, धर्म के हो भन्ने कुरा, मन्दिरहरू सब सरसफाइ गरेर मानिसलाई चिनाइदिए।
अरू पहिला मेयर हुनुभन्दा अगाडि
मेरो हुनुभन्दा अगाडि त भने त तपाईँलाई,
खै काहीँ 2 रुपियाँ खर्च गरेर सहयोग गरे हामीले भेटेको छैन, देखेको छैन, देखाउन पाएको छैन।
ए बाबा हो, तपाईँहरू
अब सुन्नु न ल, मेरो
दुई चारजना
आज सरकारमा नजाँदा पनि हामीले गरे जस्तो कार्य गर्नुपर्ने छैन त।
सुन्नु, दुई चारजना ठगहरूलाई पशुपतिमा गएर 4 लाख रुपियाँ उठाउने, 15,000 रुपियाँ कसैलाई दिएर डोनेसन गरेर देखाउने, त्यो कार्य बालेनजीले गर्नुभएको छैन। उहाँलाई स्लोट छ।
तर यसो हेर्दै जाँदा हामीले अगाडिबाटै केलाउनु पर्छ।
तपाईँलाई एउटा कुरा
गीत चाहिँ गाउँथ्यो ऱ्याप, तर पछि गएर
होइन, बालेनले हजारौँ सहयोग पनि गरे। तपाईँलाई के शास्त्रमा के भनेको छ थाहा छ?
के भने
दाहिने हातले दान गर्नु देब्रे हातले नदेखोस् भन्छ क्या, होइन? कसैलाई दिनु होइन, देखाएर होइन क्या। त्यो त जनतालाई आँखा भ्रम धुलो छरेर होइन, ठगी धन्दा कमाउनलाई मात्रै हो।
त्यसो भए ठिकै छ, यी कुरामा हामी पछि बहस गरौँला, छलफल गरौँला। ग्रेनाइट भने के हो, त्यो बाटा ओछ्याएको कुरा अहिले हामी जाँदैछौँ, दरबार मार्ग पनि हेर्छौँ, दर्शकहरूलाई देखाउँछौँ, राम्रो या नराम्रो, चिप्लिन्छ या चिप्लिँदैन, महँगो सस्तो सबै कुरा हामी क्लियर पार्छौँ। तपाईँ के भन्नुहुन्छ अब अन्त्यमा यति बेला
बालेनज्यूलाई स्लोट छ, धन्यवाद छ बालेनज्यू।
लाखौँ दर्शकले तपाईँको कुराहरू सुनिराख्नु भएको छ।
काठमाडौँ न्यु रोड, दरबार मार्ग, बानेश्वर मात्र होइन, अरू ठाउँ पनि छ, अरू ठाउँ पनि त्यसरी नै विकास गर्नुहोस् होइन। जसरी चाहिँ आज तपाईँले न्यु रोड, दरबार मार्ग, बानेश्वरलाई गर्नुभएको छ, अरू ठाउँमा नि गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। जुन काठमाडौँमा
राम्रो ठाउँलाई मात्र राम्रो होइन, नराम्रो ठाउँलाई नि राम्रो हात हाल्न पर्यो भन्ने कुरा सन्देश दिने हो कि के हो?
हो हो हो, त्यही दिँदैछु।
बानेश्वर त्यो अलरेडी भइरहेको दरबार मार्ग अलरेडी राम्रो भएको ठाउँ हो है। हामीले यसो छड्के नजर लाउँदा हेर्दाखेरि पहिल्यै राम्रो थिएन,
कहाँ थियो? हो, पहिला अलिकति राम्रो थियो, अहिले झन् चम्काउनु भयो।
तर नराम्रोलाई नराम्रोमै छोडिराखे जस्तो लाग्छ है हामीले कतिपय ठाउँमा।
होइन होइन, तपाईँको काठमाडौँको गल्ली गल्ली हेर्नुहोस् न, हिजो कस्तो थियो आज कस्तो छ।
ठिक छ, तपाईँले जतिखेर नि अब यो कुरो बताएको छ, कुरो जति बाटे पनि डोरी जति बाटे पनि गाँठो एउटै हुन्छ।
हिजो फोहोर होइन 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 होइन, बताएको होइन। ए बाबा, तपाईँको उमेर कति भयो?
जहाँ जे जे भने पनि म 30-31 वर्ष अब
तपाईँ आजभन्दा 5 वर्ष काठमाडौँमा गनाउने दङदङ कस्तो थियो?
अहिले चाहिँ गना छैन, खोला नाला सफा भएको छ, गुरो मुटको ढल रोके बालेनले रोके छन्।
ए बाबा, बाटोमा फोहोर त छैन नि।
यो त्यो सहरको जलमा, जल भनेको के हो? देउता होइन, पानी देउता, पानी देउतामाथि गुरो मुटको ढल मिसिया, त्यो रोकेछन् बालेन शाहले महानगरपालिकामा।
हो, उहाँले सफा गरे। सबै बालेन शाहको माताभित्र पर्दैन के? यो मूर्ख प्रश्न गरेर होइन। तपाईँ समय मेरो भक्तजनहरू कुरिराखेका छन् होइन,
काठमाडौँ महानगरपालिकाभित्र परेका घरहरूको त रोक्न सक्नु पर्यो नि त, त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कहिले खोजे बाटो खोजे 5 वर्ष बित्न लागिसक्यो।
खोजिराखेका छन्। तपाईँ कहिले गएर बालेन शाहलाई बुझ्नुभयो? तपाईँ खालि अरूको विरोध
अध्यक्षलाई भेट्न गाह्रो छ भने हामी मिडियाकर्मीलाई भेट्न त्यति सजिलो होला?
कृपया तपाईँ गलत प्रश्नको जवाब दिने मसँग समय छैन। मेरा थुप्रै भक्तजनहरू आएर कुरिराख्नु भएको छ। तपाईँहरूलाई मैले एकदम
कसरी गलत भने, कसरी गलत? तपाईँ धर्मगुरु भन्ने अनि गलत हुन्छ? जल देउतामा गुरु मुख मिसियो भन्दा गलत प्रश्न हुन्छ?
होइन, मैले त्यो
तपाईँ बुझ्नुहुन्न कुरो।
मिस्नु हुँदैन त भनिरहेको छु त। बालेन शाहको मात्र राम्रो छ,
बालेन शाहले त्यो चाहिँ हेर्नुपर्छ पर्दैन?
हेर्नुपर्छ भनिरहेको।
सफाइ गर्ने भन्दै गर्दा कुरो मिल्यो कि मिल्यो हुन्न, त्यो चाहिँ उदाहरण होइन एउटा।
ए मूर्ख, ए मूर्ख,
तपाईँले रोड सफा भयो, रोड ठुलो भयो भन्दै गर्दा तारिफ गर्दा बैगुन र गुण दुवै हुन्छ।
यसलाई हटाउनुहोस् न, यसलाई हटाउनुहोस् न, यो मूर्खलाई हटाउनुहोस् न। ए बाबा, काठमाडौँमा धुलो आयो भनेर स्थानीय विकास के अरे मन्त्रीको के अरे क्वार्टर अगाडि धुलो फालेको होइन बालेनज्यूले, सफा गर भनेर।
कसो कसो किन हटाउने?
जति उहाँको माताहतमा थियो त्यो त गर्नुभएको छ, उहाँको माताहतमा छैन के त्यो कुराहरू? त्यो कुरालाई बुझ्नुहोस् न। एक कोरो किन पेल्नुहुन्छ?
ल ठिक छ, आगामी दिनमा हामी तपाईँसँग फेरि कुराकानी गर्नेछौँ, के हो कसो हामी सम्बन्धित ठाउँमा गएर पनि बुझ्नेछौँ।
बुझ्नुहोस्, बुझ्नु।
तपाईँलाई हामी धेरै दुःख दिन चाहेनौँ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँ अलिक कुल हुन सक्नु होला, अहिलेको लागि हामी बिदा हुन्छौँ।
किन कुल हुने?
बालेनलाई नराम्रो भन्यो भने तपाईँ रिसाइहाल्ने जागिहाल्ने त
ए बाबा, छोडिदेऊ न भने राम्रो काम गर्नेहरूको खालि विरोध गरेको, राम्रो काम गर्नेहरूको विरोध गरेको।
बालेन शाहको चाहिँ हामीले खण्डन गर्नै नपाउने के? हामीले बालेन शाह भगवान् हो, बालेन शाह मात्र यो देशको मेयर हुन्, ठुलो हुन्, उनीलाई सुधार केही छैन भन्न पर्छ।
ए तपाईँ जानुहोस् न यार, ए हटान हटा, यो खुरपाती के अरे यो पत्रकार हो कि चोट पकेट मारा हो, यसलाई हटाउनु त।
तपाईँको सेक्युरिटी नै छैन, तपाईँको अङ्गरक्षक नै छैन, कसरी हटाउनु?
किन सेक्युरिटी चाहियो?
खोइ तपाईँको अङ्गरक्षक, खोइ सेक्युरिटी खोइ?
किन सेक्युरिटी चाहियो? किन सेक्युरिटी चाहियो? किन सेक्युरिटी
हेर्नुहोस् त, इन्डियामा एउटा धर्मगुरुका पछाडि हजारौँ मान्छे, 20-50 जना 100 जना त अगाडि पछाडि हुन्छन्।
चाहियो? हामीलाई त्यो सेक्युरिटी चाहिँदैन।
हाम्रो नेपालीहरू सबै गफैले हान्न ठिक्क, गफै हान्न ठिक्क
हो, इन्डियामा गफ हान्दैनन् होइन।
होइन। मिडियामा हेर्नु त के अरे इन्डियामा कति मान्छे लाग्छ,
तपाईँ जस्तै मानिसले यो देश बिगारेको, आफ्नो बुढी नराम्रो अर्का बुढी च्वाक देख्ने होइन, आफ्नो बुढी नराम्रो अर्का बुढी च्वाक देख्ने होइन, आफ्नो आमालाई लात्तीले हान्ने अर्को आमालाई से ढोक्ने होइन।
कस्तो कस्तो त्यो चोकलाई चोक भन्न पायो
तपाईँ जस्तो कुरा नगरौँ होइन। यो क्यामेरा बन्द गर्नुहोस्, म उठिहालेँ, राख्नुहोस् प्लिज।
ल, हामीले बन्द गऱ्यौँ। के भन्न बाँकी छ तपाईँको मनमा लागेका गुनासाहरू अरू छन् केही?
धन्यवाद। छैन, छैन, केही छैन।
फेरि मिडियाले कति केरकार गर्यो भनेर दिक्क मान्नुभयो होला है, नरिसाउनु होला के गर्ने अब यस्तै।
होइन, मेरो समय छैन, प्लिज, मेरो समय छैन। धेरै मानिसहरू कुरिराख्नु भएको छ, उहाँहरूलाई समय दिनुपर्छ। तपाईँहरूलाई महत्त्वपूर्ण समय दिएँ, त्यसैले यो क्यामेरा सट डाउन गर्नुहोस् प्लिज।
ल धन्यवाद हजुर।
धन्यवाद।